नमस्ते, हाम्रो कथाघर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हाम्रो कथाघरमा यो कथा हामीलाई पठाउनु भएको छ साहित्यकार राजु सायमीज्यूले र उहाँ चाहिँ प्राय रासा भनेर नै साहित्य क्षेत्रमा चिनिनुहुन्छ। उहाँको साहित्यिक यात्राका बारेमा भन्नुपर्दा उहाँले अहिलेसम्म गजल सङ्ग्रह, विभिन्न विधाका कविता सङ्ग्रह, लघुकथा सङ्ग्रह र अनुवाद समेत करिब 10वटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ र साथै केही पुरस्कारहरूले पनि सम्मानित भइसक्नु भएको छ। कुन कुन कृति र कुन कुन पुरस्कार त्यो पुरा जानकारी हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। इच्छुक श्रोताहरूले हेर्न बुझ्न सक्नुहुनेछ। यदि तपाईँ पनि आफ्ना लेखहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो कथाघर@gmail.com मा सजिलै पठाउन सक्नुहुनेछ। हाम्रो कथाघर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला भन्दै सुरु गरौँ आजको कथा। बिहान उठ्दाखेरि अँध्यारै थियो। ओछ्यानमा म मात्र एक्लो। उनी उठेर कहाँ गइन् थाहा भएन। हिजो बेलुकी हामी दुवैजना सँगै सुतेका थियौँ। बाहिर पाइखानातिर गइन् अथवा मन्दिरतिर लागिन् कि? पुनः आँखा चिम्ले, निदाउन खोजे, निन्द्रा लागेन। मनमा अनेकौं कुरा असरल्ल खेलिरहे। उज्यालो हुन लाग्यो। उनी फर्केकी छैनन्। असजिलो लागिरह्यो। डरले छोप्यो। अब भएन, उठ्नु पर्यो। जर्याक जुरुक उठे। उनीलाई खोज्न जानु पर्यो। हतार हतार घरबाट बाहिरिए। पक्कै माइती गएकी हुनुपर्छ, उतै हेर्न जानुपर्छ। सुस्तरी हिँडे। बाटामा असङ्ख्य मानिसहरू, कसैलाई पनि नबोलाइकन अघि बढे, बढिरहे। केही छिनपछि उनका दाइलाई भेटे, नमस्कार गरे। उहाँले जवाफ दिनुभयो। सोधे, थाहा छैन भनेर टाउको हल्लाउनु भयो। फेरि अघि बढे। म त्यहाँ पुग्दा बिहानको 6 पनि बजेको थिएन। घरमा पसे, माथि उक्लिए, भाउजूलाई भेटे, नमस्कार गरे। उहाँ हाँस्नुभयो, बस्नुहोस् भन्नुभयो। म बसे। तत्काल सोधपुछ गरे। त्यहाँ पनि नआएकी कुरा बताउनुभयो। के गरौँ के गरौँ भयो, केही पनि बोल्न सकिनँ। उहाँले चिया ल्याइदिनु भयो, पिए, फटाफट फर्केर आए। बाटोमा एउटा साथीसित जम्का भेट भयो। अगाडि आएर हाँस्यो, हात मिलायो, बोल्यो, थाहा छ, अघि ऊ पर जङ्गलमा एउटी महिला रुखमा झुन्डिएर मरिरहेकी। प्रहरीहरू आएका छन्, मानिसहरूको हुल छ, लास निकालिएको छैन अहिलेसम्म। मैले केही बोलिनँ, बोल्नै सकिनँ। पसिना खलखली बग्यो, हंसले ठाउँ छोड्यो। घरमा नफर्किकन म हताश जङ्गलतिर दौडे। त्यहाँ पुग्दा मानिसहरू कम भएका थिएनन्। प्रहरीहरू यताउता हस्याङ फस्याङ गरिरहेका थिए। म लासको नजिक जान खोज्छु। बिस्तारै गए। लास तुर्लुङ्ग झुन्डिरहेको छ। मुखबाट रगत अलि बगेको छ। पहिला अनुहार हेरे, अर्की नै महिला। धन्न आफ्नी बुढी होइन रहेछ। लामो सास ताने, शान्त भए। बल्ल घर पुगे। हतार हतार भर्याङ चढे, कोठामा पसे। उनी त मुसुक्क हाँसेर बाहिर निस्किन्। खुसी भए, रिस पनि उठ्यो। सोधे, कहाँ गएर आएकी? उनीले केवल हाँसिरहिन्, जवाफ दिइनन्। झन् रिस उठ्यो मलाई। फेरि सोधे, भन, कहाँ गएर आएकी? उनीले हाँसेरै भनिन्, यसो बाहिर घुमेर आएकी। मैले ठुलो स्वरले कराए, मलाई भनेर जानु पर्दैन? उनी केही बेर मौन रहिन् अनि बोलिन्, तपाईँ निदाइरहनु भएको थियो, मलाई निन्द्रा पुग्यो। उठेर हातमुख धोए, बाहिर गए कि पहिला मन्दिर गए। फर्किँदाखेरि रामेले खसी काटेको देखे, मासु लिन पर्खनु पर्यो, तैपनि लिएर आए। किन मासु ल्याउनु परेको, अरू नै तरकारी लिएर आए हुने बरु? मैले यस्तै भने। खान अलि तागत पनि हुनु पर्यो, बलियो हुनु पर्यो भनेर। उनी बोलिरहिन्, म चुपचाप सुनिरहे। चिया बनाएर ल्याइन्।
दुवै सँगै बसेर पिरह्यौँ। बोल्न मन लागेन, उनी पनि बोलिनन्। मेरो रिस हराएको छैन। झट्टपट्ट उठे, लुगा लगाए, तत्काल कोठाबाट बाहिरिए। उनीले केही भन्ने प्रयत्न गरिनन्। घरबाट बाहिर त निस्के, तर जाने कहाँ, गन्तव्य छैन। तथापि हिँडे। सडकमा गाडीहरू कुदिरहेका छन्, छेउबाट मानिसहरू हिँडिरहेका छन्। मन्दिरतर्फ अघि बढे। दर्शनार्थीहरू थुप्रै छन्। म भने दर्शनार्थ आएको होइन, तसर्थ उतातिर नहेरिकन सिधा गए। अलिक मास्तिर नदी देखिन्छ। अझ अगाडि गए, नदी किनारमा पुगे। त्यहाँ नुहाउन आएकाहरू छन्, लुगा धुन आएकाहरू पनि छन्। म त्यत्तिकै थुचुक्क बसे, यताउता हेरे, केवल हेरिरहे। एउटा मान्छे मसँगै बस्न आयो, जवान तर अपरिचित। यसो हेरे, उसले पनि हेऱ्यो, हाँस्यो, म पनि हाँसे, बोलचाल छैन। अचानक एउटा अर्को मान्छे आइपुग्यो, एउटै टोलमा बस्ने श्याम। लडखडाउँदै अगाडि आयो, वास्ता गरिन। उसले बिहानैदेखि रक्सी पिएर आएको जस्तो छ। उसले भन्यो, नमस्ते दाजु। मैले पनि भने, नमस्ते। के छ हालखबर? ठिक छ, तिम्रो नि? मेरो गोलमाल। किन, के भयो? स्वास्नी पोइल गई। गए जाउन्, अर्की ल्याउने नि। अर्की पनि गए, फेरि अर्की। रक्सी धेरै पिउन भएन। रक्सी पिएर होइन, कुरा अर्कै छ। के? उसलाई धेरै चाहिन्छ, म दिन सक्दिनँ। के? त्यही। के? उसलाई सधैँ सुताउनु पर्छ, बेलुका मात्र होइन, दिउँसो पनि। ए लौ त लौ, मलाई हतार भयो, म जान्छु। त्यहाँबाट भागेर आएँ म। घर आइपुग्दा बिहानको 10 बजिसकेको थियो। सरासर कोठाभित्र पसे। उनी खाटमै पल्टिरहेकी। बोलिन, कुर्सीमा बसे। उनी मलाई आँखा तरेर हेरिन्, तथापि म चुप रहे। रिसले बोलिन् उनी, कहाँ गइराख्नु भएको? मैले भने, घुमेर आएको। मलाई भन्नु पर्दैन? किन भन्नु? तिमीले मलाई भनेकी थियौ र? मेरो बदला लिनुभएको? आउनुस्, भोक लागेको छैन? ल जाउँ त। दुवैजना भान्सामा गयौँ। उनीले थालीमा भात, दाल, खसीको मासु र अचार लिएर आइन्। खाना सँगै बस्यौँ, खायौँ, भ्यायौँ। म उठे, कोठामै फर्के। उनी जुठा भाँडा माझ्न गइन्। खाटमा उत्तानो पल्टिरहे, दलिन गनिरहे। मनमा अनेकन कुराहरू भित्र बाहिर गरिरहे। ती रुखमा झुन्डिएर मर्ने महिलाको अनुहार आँखा अगाडि आयो। स्वास्नीको मुहार पनि अगाडि आयो। दुईटै अनुहार पल्याक पुलुक देखिरहे। श्यामको कुरा पनि सम्झे, पछि झकझकाए। म झसङ्ग बिउझे। उनी मलाई हेरेर मन्द मुस्कान दिइरहेकी। हठात उनीलाई ताने। उनी भाग्न तयार। मैले उनका हात छोडिन, ओछ्यानमा सुताए। अनि बिहे भएको पनि 5 वर्ष बितिसक्यो, बच्चा बच्ची छैनन्। यसमा उनको दोष छैन, मेरो पनि कमजोरी छैन। बच्चा जन्माउन के मात्र गरिएन, तैपनि अझै पनि पर्खिरहेका छौँ।